दर्शकवृन्द नमस्कार, बोल्दैछु डाक्टर ताराजी। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तु लागौँ। देवी देवताको फोटो हेर्दा कहिल्यै ख्याल गर्नुभएको छ? लक्ष्मीको उभिएको फोटो हुन्छ, सरस्वतीको बसेको फोटो। आखिर किन यस्तो भएको होला? लक्ष्मी धनकी देवी, सरस्वती ज्ञानकी देवी। हामीसँग जुन धन छ त्यो जुनसुकै बेला खर्च भएर जान सक्छ, तर हामीले आर्जन गरेको ज्ञान सधैँभरि हामीसँगै रहन्छ। यसर्थ सधैँ आफ्नो ज्ञान बढाउनको लागि लगानी गर्ने गरौँ। सायद अब फोटोको रहस्य बुझिसक्नुभयो होला। उभिएकी लक्ष्मी जुनसुकै बेला भाग्न सक्छिन्, बसेकी सरस्वती पक्कै कहिले पनि भाग्दिनन्। तपाईले सुनमा लगानी गर्नुभयो भने सुनको मूल्य बजारले तोक्नेछ। चाँदीमा लगानी गर्नुहोस्, त्यसको मूल्य बजारले निर्धारण गर्छ। जग्गामा लगानी गर्नुभयो, त्यसको मूल्य पनि बजारले नै तोक्दछ। तर आफूमा लगानी गर्नुहोस् त, आफ्नो क्षमता र सिप बढाउनुहोस्। त्यसो हो भने त तपाईको मूल्य तपाई आफैले नै निर्धारण गर्ने हो। दर्शकवृन्द, संसारमा 5% मानिसहरूले 95% मानिसहरूलाई हल्लाइरहेका छन्। किनकि ती 5% एक्स्ट्रा अर्डिनरी मानिसले सधैँ आफ्नो घाँटीभन्दा माथिको भाग चलाउँदा रहेछन्। तर 95% अर्डिनरी मानिसहरूले सधैँ घाँटीभन्दा तलतिरको भाग चलाउँदा रहेछन्। मित्रहरू, यहाँ घाँटीभन्दा माथिको भाग भन्नाले आफ्नो दिमाग भन्न खोजिएको। जसले आफ्नो दिमाग प्रयोग गर्छ, आइडिया र बुद्धि लगाउँछ, त्यो व्यक्ति सधैँ शारीरिक श्रम मात्र गर्ने, आफ्नो बुद्धि र विवेकको प्रयोग कहिल्यै नगर्ने व्यक्तिभन्दा सधैँ अब्बल हुन्छ, सधैँ सफल हुन्छ। हामीले यदि लगानी नै गर्नु छ भने घाँटीभन्दा माथिको भागमा लगानी गर्नुपर्छ, अर्थात् आफ्नो ज्ञान, सिप, कला र बुद्धिमत्ता विकास गर्ने कुरामा लगानी गर्नुपर्दछ। जसले घाँटीभन्दा उँधो लगानी गर्छ त्यो भनेको आफ्नो सुखशैल, मनोरञ्जनको लागि जति पनि पैसा खर्च गर्ने, तर आफ्नो बुद्धि, सिप र सोच विकास गर्नेतर्फ एक सुका लगानी छैन। अनि कसरी जिन्दगी सुध्रिन्छ? मित्रहरू, चाहे कुनै वस्तु वा सेवा बिक्री गर्न होस् अथवा कुनै नेतृत्वदायी स्थानमा पुग्न, आत्मविश्वास बढाउन होस् वा अन्तर्वार्ता फेस गर्न होस्, जबमा प्रमोसन हुनका लागि होस् अथवा आफ्नो टिमलाई मोटिभेट गर्नका लागि होस्, हामीलाई नभई नहुने सिप हो पब्लिक स्पिकिङ। पत्रकारहरूले एकपटक वारेन बफेटलाई सोधे, तपाईले जीवनमा गर्नुभएको सबैभन्दा राम्रो लगानी कुन हो? बफेटले बडो अनौठो जवाफ दिए, मैले सन् 1951मा डेल कार्नेगीको पब्लिक स्पिकिङ कोर्समा पैसा तिरेर जोइन गर्ने। आज मलाई लाग्दैछ कि त्यो नै मेरो जीवनको बेस्ट इन्भेस्टमेन्ट थियो। वारेन बफेटको यो जवाफले पत्रकारहरू दङ्ग परे। सन् 1930मा जन्मिएका बफेटले आफू 21 वर्षको हुँदा पब्लिक स्पिकिङ कोर्स सिकेका थिए। उक्त कोर्समा जोइन गरेपछि पहिले लजालु स्वभावका वारेन बफेटले आफ्नो लाज र डरलाई जित्न सके। बिस्तारै बिस्तारै उनी मानिसहरूसँग बोल्न र घुलमिल हुन थाले। अब उनी बिजनेस डिल गर्न सक्ने भए। त्यसपछि के भयो इतिहासमा आज छर्लङ्ग छ। विश्वका सर्वाधिक धनी व्यक्ति मध्येका एक उनी अर्बौं रुपियाँ सामाजिक सेवामा खर्च गरेर पनि अहिले पनि 100 बिलियन डलर सम्पत्तिका साथ धनी व्यक्तिको सूचीमा 7औं नम्बरमा छन्। पब्लिक स्पिकिङले हामीलाई कसरी मानिसहरूको मन जित्ने गरेर आफ्नो प्रस्तुति र विचार राख्ने भन्ने बारेमा सिकाउँछ। साथै भिडका अगाडि उभिएर बोल्दा लाग्ने डरलाई हटाउन पनि यसले मद्दत गर्दछ। अध्ययनले भन्छ कि विश्वका 70% भन्दा अधिक मानिसहरूलाई कुनै न कुनै हिसाबले भिडका अगाडि बोल्दा डर लाग्ने र आफूले चाहेको कुरा प्रष्ट राख्न नसक्ने समस्या हुन्छ। यसै मेसोमा जसले यो समस्यामा विजय हासिल गर्छ नि, ऊ अरूभन्दा अब्बल भएर निस्किने सम्भावना प्रबल हुन्छ। मित्रहरू, एकपटक विन्स्टन चर्चिललाई प्रश्न गरियो, चर्चिलज्यू, 5 मिनटको स्पिच दिन कति समय तयारी गर्नु पर्ला? चर्चिल बोले, 1 महिना। अनि नि हजुरको 10 मिनटको स्पिच दिन कति समय लाग्ला? त्यसको लागि 15 दिन तयारी गरे पुग्छ। प्रश्नकर्ता अझै रोकिएनन्, चर्चिल महाशय, 15 मिनट बोल्न चाहिँ कति समय तयारी गर्नुपर्छ नि? त्यसको लागि त 3 दिन काफी छ। अनि नि हजुर 2 घन्टा बोल्न?
2 घण्टा बोल्न? 2 घण्टा बोल्न त तयारी नै गर्नु पर्दैन। मित्रहरू, यो प्रसङ्गबाट के बुझ्न सकिन्छ भने हामी धेरै बोल्नु महत्त्वपूर्ण कुरा होइन, थोरैभन्दा थोरै समयमा समेट्नुपर्ने सबै विषयवस्तुहरू समेटेर जो सठिक तरिकाले बोल्न सक्छ नि, उनै प्रभावकारी वक्ता र इन्फ्लुएन्सर बन्न सक्छ। यही प्रसङ्गमा फ्याट्ट बिरबलको याद आइहाल्यो। एक दिन अकबरले आफ्ना मन्त्रीलाई बोलाएर भनेछन्, ए मन्त्री, पल्लो गल्लीमा एउटी कुकुर्नी ब्याएकी रहेछ, एकपटक हेरेर आऊ त। मन्त्री हुन्छ हजुर, हुन्छ हजुर भन्दै सुत्केरी कुकुर्नी हेरेर फर्किए। अकबरले सोधे, देख्यौ त मन्त्री, कुकुर्नी ब्याएकी नै रहेछ? हो हजुर, कुकुर्नी ब्याएकी रहेछ। उसो भए मलाई बताउ त कतिवटा बच्चा जन्माएछ? अकबरले सोधे। धत्तेरी हजुर, त्यो त गन्नै बिर्सेछु, पख्नु चाहिँ म गनेर आउँछु। मन्त्री बच्चा गन्न पल्लो गल्लीतर्फ दौडिहाले। एकैछिनमा हस्याङ फस्याङ गर्दै मन्त्रीले भने, महाराज महाराज, कुकुरले 6वटा बच्चा पाएकी रहेछ। अकबरले सोध्छन्, ठिक छ, अब मलाई यो भन कि कतिवटा छाउरा र अनि कतिवटा छाउरी पाएकी रहेछ त नि? लौ बर्बाद हो, त्यो त हेर्नै भुलेछु हजुर। फेरि मन्त्री पल्लो गल्लीतर्फ दौडिहाले। छाउरा छाउरी गनेर आएपछि मन्त्रीले बिन्ती गरे, रिसानी माफ होस् महाराज, त्यो कुकुरले त 3वटा छाउरा 3वटा छाउरी पाएकी रहेछ हजुर। फेरि महाराजले गम्भीर हुँदै सोधे, तीमध्ये कुन कुन कस्तो कस्तो रङका रहेछन् त नि? लौ त्यो त ख्यालै गरेनछु महाराज, पख्नु चाहिँ हेरेर आउँछु। मन्त्री फेरि उतैतिर दौडिए र अकबरको नजिक आएर भने, महाराज त्यहाँ 2वटा काला, 2वटा सेता, 2वटा टाटेबाटे बच्चा रहेछन् हजुर। अकबरले शान्त हुँदै बाहिर बगैँचामा फुलमा पानी हालिरहेका बिरबललाई बोलाएर भन्छन्, बिरबल बिरबल जाऊ त, पल्लो गल्लीमा कुकुर्नी ब्याएकी रहेछ, हेरेर आऊ त। बिरबल पल्लो गल्लीमा पुगेर फर्किए। अकबरले सोधे, बिरबल के साँच्चै कुकुर्नी ब्याएकी रहेछ त? बिरबलले भन्छन्, हो महाराज, पल्लो गल्लीमा 2 घण्टा अगाडि कुकुर्नी ब्याएकी रहेछ, त्यसले 6वटा छाउरा छाउरी जन्माइछ, जसमध्ये 3वटा छाउरा 3वटा छाउरी रहेछन्। यदि रङकै कुरा गर्नुहुन्छ भने त 2वटा काला, 2वटा सेता, 2वटा टाटेबाटे कलरका रहेछन् हजुर। यस्तो कुरा सुनेपछि अकबरले आफ्ना मन्त्रीतर्फ हेर्दै भनेछन्, ए मन्त्री, जुन काम गर्न तिमीलाई 4-4 पटक त धाउनु पर्यो, त्यो काम बिरबलले एकै पटकमा गरेर देखाए हो। हामीलाई यस्तै व्यक्ति मन्त्रीको रूपमा चाहिएको। त्यो दिन बादशाहले बिरबललाई मन्त्रीको रूपमा बढुवा गरे भने त्यो पहिलेको मन्त्रीलाई बगैँचामा पानी हाल्ने मालीको पदमा घटुवा गरे। दर्शकवृन्द, प्रभावकारी सञ्चारकला जताततै आवश्यक हुन्छ। बिजनेसमा, अफिसमा, परिवारमा, करियरमा जताततै यही प्रभावकारी सञ्चार सीप विकास गर्नको लागि पब्लिक स्पिकिङले भाइटल रोल खेलेको हुन्छ। यो संसारमा जति पनि असमझदारी र झगडाहरू हुन्छन् तिनीहरूको मुख्य जड हो एकले अर्कोलाई बुझ्न नसक्नु। एकले अर्कोलाई बुझ्न किन सकेन? किनकि बुझाउनु पर्ने व्यक्तिले राम्ररी बुझाउन सकेन। यसरी जब हाम्रो कम्युनिकेसन स्किल प्रभावकारी हुन्छ, हामीले एकअर्काबीच रहेका कैयौँ मिसअन्डरस्ट्यान्डिङलाई हटाउन सक्छौँ। बोल्नु भनेको शब्द मात्र उच्चारण गर्नु होइन। एउटा अनौठो तथ्य बताउँ कि हामीले बोल्ने क्रममा प्रयोग गर्ने शब्दहरूबाट त मानिसले मात्र 7% बुझ्दछन्, तर त्यो शब्दलाई कस्तो बडी ल्याङ्ग्वेजमा अभिव्यक्त गर्छौँ त्यसबाट मानिसले 93% बुझ्ने गर्दछन्। हाम्रो आवाजको उतार चढाव अनि हाम्रो जेस्चर, पोस्चर अथवा हावभाव र भागभङ्गिमाले संचारमा मुख्य भूमिका खेलेको हुन्छ। हामीले कहिलेकाहीँ भिडियो हेर्दाखेरि आवाज म्युट गरेर हेर्छौँ। आवाज नै नसुनिकन पनि हामीले त्यो भिडियोमा देखाएका मानिसहरू खुसी छन् कि दुखी छन्, रिसाएका छन् कि रमाएका छन् भन्ने कुरा सजिलै अड्कल काट्न सक्छौँ। किन? किनकि हामीले शब्द नसुने पनि उनीहरूको बडी ल्याङ्ग्वेज देखिरहेका हुन्छौँ। पब्लिक स्पिकिङमा बडी ल्याङ्ग्वेजका विविध आयामहरू हुन्छन्। बोल्ने बेलामा आफ्नो हातलाई कता फर्काउने, दर्शक दीर्घालाई कति सेकेन्डसम्म आँखामा हेर्ने, मानिसहरूले आफ्नो प्रस्तुति मन पराएको अथवा नपराएको कसरी चिन्ने, सहभागीले आफ्नो स्पिच सुनेर बोर फिल गरेको कसरी चिन्ने, ती बोर भएका सहभागीलाई फेरि कसरी प्रस्तुतितर्फ आकर्षित गर्ने, मान्छेले झुट बोलेको कसरी चिन्ने, मान्छेले आफ्नो प्रस्ताव स्वीकार गर्छ कि गर्दैन पूर्व अनुमान कसरी लगाउने, त्यति मात्रै हो र मान्छेको हात मिलाउने तौर तरिकाबाट उसको मनको कुरा कसरी थाहा पाउने, यी यावत टिप्सहरू सिक्नको लागि बडी ल्याङ्ग्वेजको बारेमा बुझ्न जरुरी छ। जीवनमा नेतृत्व तहमा पुग्नु छ र मानिसहरूको बीचमा छुट्टै छवि कायम गर्नु छ भने मानिसहरूलाई पढ्न र उनीहरूलाई इन्फ्लुएन्स गर्न सिक्नुपर्छ। के गर्न? मानिसहरूलाई पढ्न सिक्नुपर्छ साथी।
मान्छेलाई पढ्न हो। यही अब्बल व्यक्तिमा हुने गुण यहाँहरूले पनि सरल, सहज र इफेक्टिभ तरिकाले सिक्न सक्नुहोस् भन्नका खातिर हामीले एउटा 6 दिने public speaking and personality development course निर्माण गरेका छौँ। यो कोर्स हरेक हप्ता सोमबारदेखि शनिबारसम्म साँझ र बिहान 6 बजेदेखि 8 बजेसम्म 2 घण्टासम्म चल्ने यो क्लासबाट तपाईको लागि जीवन उपयोगी शिक्षा मिल्ने निश्चित छ। हामीले अनलाइन जुम एप मार्फत थोरै मात्र सहभागीहरू क्लासमा राखेर यहाँहरूसँग वान टु वान संवाद गर्दै करेक्टिभ कोचिङ गरेर यहाँको क्षमतालाई निखार्ने काम गर्छौँ। यदि तपाईहरू इच्छुक हुनुहुन्छ भने डिस्क्रिप्सनमा राखिएको लिङ्क क्लिक गरेर फर्म भर्न अथवा हाम्रो अफिसमा कल गर्न सक्नुहुनेछ।